धनबहादुर सर नमस्कार।
नमस्ते।
यति बेला रसुवामा बाढीले वितण्डा मचायो र धेरै धन झनको क्षति भयो। यसलाई धनबहादुर राईले कसरी निहाल्नु भएको छ?
होइन, यो यस्तो रहेछ, भवितव्य भन्ने चाहिँ पहिला पनि रोसी खोलामा त्यत्रो आयो होइन, त्यत्रो बस्ती बाटो संरचना बगाए। अब यो वर्ष पनि भोटेकोशीमा बगाए, त्यतिखेर त सिक्किमको पुलमाथि पनि बाढी आएको देखियो। अब यो के अचम्म, यो प्राकृतिक प्रकोप भन्ने कुरा चाहिँ कसैले अनुमान गर्न नसकिने क्या, त्यो सोच्दै नसोचेको कुराहरू, दूर दराजमा पनि नसोच्दै नसोचेको कुराहरू हुने। तर फेरि हाम्रो नेपालमा मात्रै नभएर संसारमै फेरि बस्ती विकास हुने, मानव बस्तीहरूको चाहिँ विकास हुने भनेको चाहिँ फेरि नदी किनारको तटबन्धनमा, बाटो पनि हामी नदी किनार हुँदै नै लान्छौँ। त्यो हिसाबले गर्दा नदी किनारमा मानव बस्ती बस्छन्, बसिसकेपछि ती मानव बस्तीले गर्दाखेरि चाहिँ बढ्दै के अरे जुन प्राकृतिकहरू खोला नालाहरू बग्ने ठाउँहरू साँघुरिएको अवस्था हुन्छ। अनि त्यो प्राकृतिक प्रकोप आउँदाखेरि चाहिँ त्यो पानी त्यो क्यापेसिटीभन्दा माथि उठ्दाखेरि होइन चाहिँ अतुलनीय क्या सोच्दै नसोचेको घटनाहरू मानव क्षतिहरू भइरहेको छ। यो जस्तो त्यो भोटेकोशीको एक्जाम्पल हो। अब त्यो त पानी भन्नु कि के भन्नु त्यसलाई, तलतिर बगेको त्यो चाहिँ पानी हो, तर माथि त तपाईँको त्यो त हिम नदी चाहिँ हिम नदीमा चाहिँ विस्फोट भएको जस्तो क्या तपाईँको। अब खोलालाई 3 झमट हान्दा, पुललाई 3 झमट हान्दा पुलै कलाप्स हुने क्या। मलाई लाग्छ 5 मिनट पनि त्यो पुलले थामेन क्या। यत्रो सालसम्मको चाहिँ बाढी पहिरो खोलालाई छेकेको पुलले तपाईँको त्यो हामीले युट्युबमा सामने च्यानलमा हेर्दाखेरि 3 चोटिको झमटमा पुल यहाँ थियो भन्ने कुरो टुङ्गै छैन। अब टिप्पर यति हाइट माथिको बाटोमा कुदिरहेछ, माथिबाट सुनामी आइरहेछ, त्यो टिप्पर एकैछिन छैन। ल भन्नुहोस् तपाईँको कस्तो। अनि जङ्गलको जो जङ्गल माथि अग्लो डाँडामा चढ्यो ऊ बच्यो, जो बाटो बाटो कुद्यो ऊ सिद्धियो तपाईँको। त्योहरू देख्दाखेरि त अचम्मै लाग्दो र अचम्मै खाली लाग्दो कुरा। र यो सायद यो पनि एउटा मानव क्षतिमध्येको सबैभन्दा ठुलो क्षति होला भन्ने लाग्छ मलाई नेपालमा होइन। अब भोटेकोशी जस्तो ठाउँमा अब त्यत्रो हाइटको पुलहरू बगाएको छ, त्यत्रो चाहिँ सबै कुराहरू बगाएको छ, धन धन क्षति सम्पूर्ण भएको छ। त्यसो हुनाले यो अत्यन्त दुःखदायी कुरा छ।
हिजो संसद भवनमा माननीयज्यूले पार्टी जाति धर्म साथी भन्दा माथि उठेर यो देश पीडामा परेको देशलाई हामीले सघाउँ सहयोग गरौँ भन्नुभएको छ नि।
होइन, त्यो त भन्न जरुरी छ, भन्नु पनि हुन्थ्यो। यो अन्य व्यक्तिहरू नबोले पनि हर्क साम्पाङ बोल्नुहुन्छ। अब एउटा नेपालीलाई दुख्दा हर्क साम्पाङलाई नदुख्ने कुरै छैन होइन। राष्ट्रलाई दुख्दाखेरि हर्क साम्पाङलाई नदुख्ने कुरै छैन। उहाँले त्यो आह्वान गर्न हुन्थ्यो, गर्थ्यो र गर्नु पनि हुन्छ र केही न केही सहयोग पनि गर्नुहुन्छ भन्ने लाग्छ। अब त्यो हिसाबले गर्दा हामीलाई पनि यता आह्वान गरिसक्नु भएको छ। अब धेर थोर कति गर्न सकिन्छ त्यो पनि गर्नुपर्छ, सहानुभूति सेम्पेथीको लागि पनि गर्नुपर्छ भन्ने लाग्छ।
त्यतिखेर अब सत्ता पक्ष प्रतिपक्ष त यो पार्टी म यो पार्टी नभनिकन एकता, अब एकजुट हौँ भन्दाखेरि एकजुट हौँ भनिराख्दाखेरि कतिपय मान्छेले हर्क साम्पाङमाथि फेरि गाली बेइज्जती गरिरहेको छ नि।
पार्टी जाति धर्म संस्कार संस्कृति भन्दा चाहिँ बाहिर बसेर गर्नुपर्छ हामीले। कस्तो गाली बेइज्जती,
खास किन भइरहेछ त्यो?
गाली कस्तो गरिरहेछ मैले सुनेको छैन। गाली किन गर्छन्? बोल्नका लागि बोल्ने, गाली गर्नका लागि गाली गर्नेलाई त रोक्न सकिँदैन। तर गाली गर्दा पनि कारण चाहिन्छ, विरोध गर्दा पनि गाली चाहिन्छ, विमति राख्दा पनि गाली कारण चाहिन्छ नि त। त्यो ठोस कारण के? हर्क साम्पाङ के आम नेपाली भएर ती विपदमा परेका, ती चाहिँ दैविक प्रकोपमा परेका मान्छेलाई हामी उद्धार गरौँ, सहयोग गरौँ, समर्थन गरौँ, साथ दिउँ, हामी पनि छौँ भन्न लगाउँ, भनौँ, बिना पार्टी जाति धर्म संस्कार बाहिर बसेर भन्दाखेरि के अपराध गर्यो? होइन, अपराध त भएन। तर उहाँहरूलाई त्यो अपराधलाई चाहिँ अपराध मान्नुहुन्छ र उहाँहरूले गाली गर्नुहुन्छ। त्यस्ता गाली त हजारौँ लाखौँ सहन तयार छौँ हामी होइन। किनभने हामी आफू पनि गल्ती गर्दैनौँ र कसैले लगाएको आरोपलाई पनि हामी चाहिँ त्यो आरोप भन्दैनौँ क्या। हामी गलत छौँ भने चाहिँ अरूले प्रशंसा गरे पनि हामीलाई आत्मग्लानि हुन्छ क्या। त्यसो हुनाले गर्दाखेरि हर्क साम्पाङले गाली खानुपर्ने कुरै छैन। हर्क साम्पाङलाई के अरे खुट्टा तान्नुको कुरै छैन। हर्क साम्पाङले जे गर्छ जे सोच्छ त्यही राष्ट्र र देश जनताको लागि सोच्ने हो नि त। त्यसो हुनाले गर्दा यी दैविक प्रकोपमा यदि यो दैविक प्रकोप चाहिँ कसैले पनि यो चाहिँ मानवलाई सहयोग गर्नु हुँदैन, दैनिक खाद्य वस्तु व्यवस्थापन गर्नु हुँदैन भनेर त्यो भन्छ भने त्यो मान्छेको अस्तित्व सिद्धिन्छ, त्यो सङ्गठनको अस्तित्व सिद्धिन्छ, त्यो चाहिँ त्यो समुदायको चाहिँ कुनै नाम निशान रहँदैन। त्यसो हुनाले यो विषयमा दुई तिहाई नजिकको सरकार लगायत सदनका प्रतिपक्ष सम्पूर्ण दल चाहे एकजना किन सांसद नहोस्, सबै लाग्नुपर्छ। किनभने तिनै जनताबाट अनुमोदित भएर चाहिँ सांसद बनेर त्यहाँ पुगेका हुन् नि त, होइन? त्यसो हुनाले गर्दाखेरि त्यो प्रकोप चाहिँ आज धरानमा आउँदैन भन्ने कुरा छैन, आज प्रदेश नम्बर 1 को कुनै पनि क्षेत्रमा हुँदैन भन्ने कुरा छैन, जहाँ पनि हुनसक्छ। त्यसो हुनाले त्यतिखेर चाहिँ हाम्रो सेम्पेथी हो, हामी मानवीय स्वभाव हो, हाम्रो मानवले मानवलाई सहयोग गर्ने चाहिँ ठुलो धर्म मान्छौँ हामी। त्यसो हुनाले गर्दा हामी त्यो सहयोग गर्नुपर्छ भन्ने लाग्छ।
भनेपछि अहिले माननीय हर्क साम्पाङज्यूले बिहानै एउटा स्ट्याटस लेख्नु भएको छ होइन? अब पार्टीको प्रचार प्रसार नहोस् भनेर के अरे सरकारी निकाय र त्यस्तो नदेखियोस् भनेर सरकारी निकाय र विभिन्न दलका बुद्धिजीवीहरूले त्यो भनेको कारणले गर्दा आजदेखि उद्धार कार्यमा कुनै पनि श्रमदाताले टिसर्ट नलाइकन गर्नुपर्छ, देशलाई सघाउनुपर्छ भनिराख्नु भएको छ।
जहाँ मान्छे भोकै छन् नि, जहाँ मान्छे भोकै छन् त्यहाँ चाहिँ गएर भाषण गरेर नि के हुन्छ, त्यो जनताले सुन्छ। त्यस्तै जहाँ दुःख परिरहेको छ त्यहाँ चाहिँ पार्टीको प्रचार गरियो, पार्टी चाहिँ ठुलो भयो भन्ने हिसाबले हामी त्यहाँ प्रस्तुत भयो भने के हुन्छ, त्यो पार्टी सिद्धिन्छ नि त। त्यसो हुनाले गर्दा हामीले देश र जनता रहिसकेपछि पार्टी रहने कुरा हो क्या। देश र जनता छैन भने के को पार्टी, के को धर्म, के को जाति, सबै सिद्धिन्छ क्या तपाईँको। त्यसो हुनाले हामीले सबैभन्दा पहिलो प्राथमिकता चाहिँ हामीले चाहिँ जनता र देशको लागि दिनुपर्छ। त्यस पश्चात मात्रै हाम्रो सिद्धान्त, भिजन, पार्टीहरू अनेक किसिमको कुराहरू आउँछ भन्ने कुरा हो। उहाँले त्यो भन्न खोज्नु भएको हो। त्यसो हुनाले हामीले कुनै पनि आफ्नो परिचय दिएर, कुनै पनि सङ्गठनको, कुनै पनि पार्टीको परिचय दिएर हामीले ती दैविक प्रकोपमा परेका जनतालाई उद्धार गर्नु हाम्रो चाहिँ एउटा स्वार्थ हो। त्यसो हुनाले हामी निस्वार्थ भावनाले त्यहाँ गएर हामीले चाहिँ एक हातले दिइरहँदा अर्को हातले थाहा नपाउने गरी हामीले चाहिँ त्यहाँ सहयोग गर्नुपर्छ भन्ने कुरा हो।
माननीय आर्यन राई तपाईँहरूको पार्टीको महासचिव हिजै नुवाकोट पुगिसक्नु भएको छ।
हजुर हजुर,
उहाँले स्ट्याटस लेख्नु भएको छ, मलाई रुनुभन्दा केही आएन यहाँ आइसकेपछि भन्नुभएको छ। भन्नुको मतलब चाहिँ के रहेछ?
उहाँ पनि एउटा मानव हो नि, उहाँसँग पनि भावना छ, उहाँसँग पनि संवेगहरू छ। त्यो देख्दाखेरि हृदय हामीलाई यहाँ कसैले सामान्य कुरामा त बहकाएर रुवाउँछ भने त्यहाँको जुन खालको हृदय विदारक मानव क्षति छ, जुन खालको चाहिँ मान्छेको चाहिँ अवशेषहरू छ, त्यो हेर्दाखेरि कसको मन दुख्दैन होला हौ। मन दुख्छ सबैको, हामी सबैको दुख्नु पनि पर्छ। एउटा नेपालीलाई दुख्दाखेरि सारा नेपाल देशलाई दुख्नुपर्छ, जनतालाई दुख्नुपर्छ भन्ने कुरा हो। त्यसो हुनाले गर्दा हामी मानव भइसकेपछि त्यो हामीसँग स्वाभाविक छ र उहाँले अन्य शब्द बोल्ने शब्दहरू उहाँसँग रहेन, त्यसैले उहाँले चाहिँ मलाई रुन मात्रै मन लाग्यो भन्ने कुरा उहाँको होला भन्ने लाग्छ।
भनेपछि हिजो मात्रै माननीय हर्क साम्पाङजीले एउटा स्ट्याटस लेख्नु भएको छ, केही टुकडी हाम्रो पार्टीका साथीहरू, केही साथीहरू पुगिसके उद्धार कार्य स्थलमा होइन? अब हरेक जिल्लाबाट चाहिँ उद्धार कार्यको लागि आफ्नो एउटा चाहिँ उद्धार कार्यको फोर्स तयार गर्नु श्रम संस्कृति पार्टीका सम्पूर्ण जिल्लाबाट प्रदेशबाट भनेर भन्नुभएको छ नि।
त्यो त गर्नै पर्छ। हरेक ठाउँबाट जहाँ पाइप पर्छ जहाँबाट सहयोग गर्न सकिन्छ, आफू उपस्थित हौँ, सकिँदैन आर्थिक सहयोग गरौँ, सकिँदैन नैतिक समर्थन गरौँ, होइन? र त्यहाँ आफ्नो आफ्नो को छन् त्यहाँ उहाँहरूलाई पनि भनेर अनुरोध गरौँ भन्ने कुरा हो। जब सबैले होस्टेमा हैँसे गर्दाखेरि के नहुने कुरा हुन्छ र? त्यसो हुनाले मान्यज्यूले गर्नुभएको पार्टीगत हिसाबले भन्दा पनि देशको नेपाली जनताको हिसाबले, देशको जनताको हिसाबले उहाँले चाहिँ जुन खालको आह्वान गर्नुपर्छ त्यो आह्वानमा मलाई लाग्छ जाति पाति धर्म संस्कार भन्दा माथि उठेर सबै जाति पार्टीको मान्छेले गएर सहयोग गर्नुहुन्छ, उद्धार गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
अब आज मात्रै तपाईँहरूको नगर सरसफाइ पनि भयो। नगर सरसफाइमा चाहिँ के भयो भने अब त्यही बाढी पीडित रसुवाको बाढी पीडितलाई जनधनलाई अलिकति माथि उकास्न अब धरानभर डुलेर आर्थिक सहयोग चाहिँ सङ्कलन गरेर सम्बन्धित निकायलाई बुझाउनेछौँ भन्ने कुरा गर्नुभएको छ।
प्रत्येक वार्डका वार्ड पार्टी अध्यक्षज्यूलाई जिम्मेवारी दिनुभएको छ। उहाँहरूले पार्टीबाट कति उठाउनुहुन्छ आफ्नो पार्टी अध्यक्षको हैसियतले, र त्यसमा चाहिँ हाम्रै पार्टीले मात्रै दिन्छ भन्ने छ, अन्य दलहरूमा आस्था राख्ने व्यक्तिहरूले पनि दिनुहुन्छ, समाजसेवीहरूले पनि दिनुहुन्छ भन्ने लाग्छ। र विशेष गरी चाहिँ सुम्निया पारुवाको श्रमदानमा 50-100को हिसाबले त्यो प्रत्येक जनही उठाउने हो भने त्यहाँबाट पनि ठुलो रकम उठ्छ। त्यो चाहिँ विभिन्न ठाउँबाट आएको छ, प्रदेश नम्बर 1 को विभिन्न ठाउँबाट श्रम गर्न आउँछ। त्यसै गर्दा त्यो सम्पूर्णको पैसाहरू कलेक्सन हुन्छ र त्यसले चाहिँ फेरि पुग्दो हुन्छ भन्ने छैन। त्यहाँ खाद्य वस्तु र स्वास्थ्य सम्बन्धी आधारभूत आवश्यकतालाई पुरा गर्न केही मलमको रूपमा प्रयोग गर्न सकिन्छ कि भन्ने लाग्छ।
भनेपछि अब तपाईँहरूको धरानबाट चाहिँ जुन घटनास्थल छ नि, घटनास्थलतर्फ तपाईँहरूको मुभिङ हुने ट्रुप्सहरू तपाईँहरूले त टोलीहरू तयार गर्नुभएको छ कि छैन?
लाग्ला होइन, गरेको छैन, त्यो आदेश मात्रै भइरहेछ। अब यहाँ पहिला त सङ्कलन हुनु पर्यो, त्यतिकै खाली हात किन जाने? खाली हात गयो भने त्यसको अर्थ पनि रहँदैन। हामी गएर त्यहाँ अहिले झिकेर मान्छेलाई बचाइहाल्ने कुरो होइन, हिजो घटिसकेको कुरा हो। त्यसो हुनाले त्यहाँको आधारभूत आवश्यकताहरूलाई सम्बोधन गर्ने गरी कलेक्सन भइसकेपछि हाम्रो टिमहरू 10-1 हप्तासम्ममा चाहिँ मुभ हुन्छ कि भन्ने लाग्छ मलाई। तर यसो गर्ने भनेर आएको छैन त्यो कुरा।
भनेपछि अहिले यो तपाईँहरूको लगाइराखेको टी सर्टमा पनि निकै विवाद गर्छन् मान्छेहरूले होइन?
किन
जसरी अब अहिले त अब राष्ट्रिय के अरे देशको लागि सघाउने माननीयज्यूले फुकालेरै जाने कुरो गर्नुभयो र अरू बेला पनि हरेक ठाउँमा श्रमदाताले श्रमदान गर्दाखेरि यो टी सर्ट नलाई गर्दा चाहिँ के यो चाहिँ काम हुँदैन र भन्ने प्रश्न तपाईँहरूमाथि छ नि।
होइन, त्यस्तो यस्तै हो। देश र जनताको विषयमा बोलिरहँदा त हर्क साम्पाङलाई गाली गर्छ। टी सर्ट भन्ने कुरो त उहाँहरूको विरोधको कुरा रह्यो नि, होइन? केही काम गरिरहँदा कसले गर्यो भन्ने चाहिँ केले गर्ने, एउटा नाम हुन्छ होला नि त, होइन? काम गरिरहँदा, श्रम गरिरहँदा त्यो चाहिँ कुन संस्था, कुन सङ्गठन, कुन ले गरिरहेको छ भन्ने कुराको पहिचानको लागि हामीले लाउने भेष हो। तर उहाँहरूलाई विरोध गर्नको लागि विरोध, बोल्नका लागि बोल्नको लागि त हामीले मुख छेक्नै सक्दैनौँ नि। अहिले मैले यहाँ चाहिँ के अरे रोड सफा गरिराखे पनि यसले यो देखाउनको लागि गर्यो भन्छ क्या, तर मेरो उद्देश्य त्यो हुँदैन। टोल चोक चाहिँ सरसफाइ होस् भन्ने हो हाम्रो, हामी स्वस्थ रहौँ, हामी स्वस्थ रहौँ भन्ने कुरा हो हाम्रो। तर उहाँहरूले त्यसलाई के भन्छ, ए यहाँ देखायो उसले भन्ने कुरा हो नि त। त्यसो हुनाले गर्दा भेष लाउँदाखेरि त्यत्रो ठुलो आपत्ति गर्ने कुरो होइन। तर जो संसदीय पार्टीसँग अन्य सङ्गठनहरू डराउँछन्, अब यिनीहरूले सिद्ध्यायो भन्ने के। अब यो भेष चाहिँ यस्तो चिज रहेछ कि राष्ट्रिय उहाँको पार्टीको झन्डाभन्दा खतरा रहेछ क्या। झन्डा बोकेर घरभित्र छिर्न सकिँदैन, झन्डा बोकेर पार्टी सभाभित्र छिर्न सकिँदैन, तर भेष लाएर मन्दिरमा छिर्न सकिन्छ क्या, बस्तीमा छिर्न सकिन्छ, घरमा छिर्न सकिन्छ, बाटोमा हिँड्न सकिन्छ, जतिखेर पनि झन्डा बोकेर हिँड्न सकिँदैन क्या। त्यसो हुनाले यो चाहिँ झन्डा, पार्टीको झन्डाभन्दा चाहिँ पावरफुल भेष टी सर्ट रहेछ, होइन? त्यसो हुनाले उहाँहरूलाई घाँडो भएको छ। यो भेष चाहिँ केही गरेर चाहिँ हटाउनु पाए, लाउन नदिने बनाउनु पाएदेखि कमजोर हुन्थ्यो यो पार्टी, संसदीय पार्टी भन्ने कुरा छ। र प्रत्येक दल सङ्गठनलाई यी संसदीय पार्टीका हरेक एक्टिभिटिजमा डर छ, टिसर्टसँग डर छ, भिजनसँग डर छ, श्रमसँग डर छ, कामसँग डर छ, व्यक्ति त्यहाँको संसदीय पार्टीका अगुवा श्रमदाताहरूसँग सबैसँग डर भइसकेपछि कसरी कहाँबाट के गरेर उहाँहरूलाई चाहिँ ब्याक गराउने भन्ने कुरा उहाँहरूको हो।
भनेपछि तपाईँहरूको टी सर्टलाई विरोध हो कि डराएको हो त?
डराएको, डराइसकेपछि विरोध गर्ने। अनि एक्लै एउटा पार्टीसँग अनेक सङ्गठन मिलेर लड्छ भने ती सङ्गठनहरूसँग चाहिँ डर छ, यसले जित्ने भयो, यसले हामीलाई सक्ने भयो भन्ने हिसाबले डर भएर उहाँहरू सङ्गठित हुने। म तपाईँलाई कुट्न सक्दिनँ भने दुईजना आएर तपाईँलाई कुट्नु खोज्छु भने त तपाईँ बलियो हो नि त भन्ने लाग्छ मलाई।
म हिजो मात्रै घटनास्थलमा पुग्दाखेरि महासचिव माननीय आरएन राईज्यूको हरको टोलीले पनि टी सर्टै लाएर पुगेका थिए र यहाँ सामाजिक सञ्जालमा केसम्म आलोचना भयो भने हर्क साम्पाङको राजनीतिक बखेडा सुरु भयो, यस्तो यो चाहिँ विषम परिस्थितिमा पनि भन्ने कुरा आइरहेछ।
अब यस्तो थियो, यस्तो यस्तो यस्तो। अब मान्यज्यूले हिजोसम्म अनेक एक्टिभिटिजहरूमा भेष टी सर्ट लगाएर उपस्थित हुनुपर्छ, जनाउनुपर्छ भन्ने रुलिङलाई समय परिस्थिति अनुसार प्रयोग गर्ने हो। म हस्पिटल जाँदा संसदीय भेष लाउने कि नलाउने, म व्यक्तिगत रूपमा मन्दिर जाँदा लाउने कि नलाउने भन्ने कुरा चाहिँ हामी टी सर्ट लाउने मान्छेले माननीयज्यू लगायत सम्पूर्ण अगुवा श्रमदाताले विवेक प्रयोग गर्ने पर्ने कुरा हो क्या। राति सुद्धा लाउने कि नलाउने, हरेक समयमा लगाएर हिँड्नु भन्नुभएको छ नि त पार्टी अध्यक्षज्यूले त। तर त्यो समय चाहिँ कुन समय हो? मैले चाहिँ श्रमदाताको भेष चाहिँ के अरे सरसफाइको बेला लगाएर हिँड्यो भने अलिक असुहाउँदो हुन्छ क्या, होइन? समय सापेक्ष के गर्दा हुन्छ भन्ने कुरा चाहिँ हामी लगाउने मान्छेले सोच्नुपर्ने हुन्छ, त्यो मात्रै हो। अब भदौमा आँखा फुटेको गोरुले जस्तो जहिले पनि हरियो देख्नु हुँदैन, होइन?
भनेपछि
सदनमा अहिले टी सर्ट लगाएर जानु भएको छ त, होइन नि, त्यहाँ हुँदैन भन्ने कुरा छ नि त।
छैन।
अनि मन्दिरमा जाँदा टी सर्ट लगाएर अनिवार्य जानुपर्छ भन्ने छैन नि त। त्यसो हुनाले गर्दा त्यो हामीले सो विवेक प्रयोग गर्ने कुरा हो।
भनेपछि तपाईँहरूको टी सर्टसँग डराइरहेछ मान्छे।
मान्छे डराएर
डराउनु पर्ने कारण किन?
कारण छ नि, खोलामा, बाटोमा, घरमा, गाउँ बस्ती जहाँसुकै पनि ती टी सर्टै टी सर्ट देख्छन्, देखेपछि के छ भन्दाखेरि त्यो चाहिँ झन्डा जस्तो हो क्या। हामी पहिला र्याली गर्थ्यौँ नि भोट माग्दा झन्डा बोकेर, अब झन्डा बोकिँदैन, भेष लगाएर हिँडिन्छ। भेष त्यति पावरफुल, अब यो टी सर्ट चाहिँ श्रमको टी सर्ट चाहिँ त्यति पावरफुल भयो क्या, त्यसले गर्दा उहाँहरू एकदमै डराइरहेको छ।
भनेपछि टिसर्ट लाएर निस्किसकेपछि उहाँहरूको मुटु कहाँमा हो त?
उहाँहरूलाई चाहिँ अब यो फल्ना आयो, फल्ना फेरि यता हेऱ्यो त्यही स्लोगन छ, पछाडि हेऱ्यो त्यही स्लोगन छ। त्यो स्लोगनले पनि इरिटेट भइसकेको होला सायद। राष्ट्र र राष्ट्रियताको विषयमा मात्रै छ, जसले गर्दाखेरि चाहिँ उहाँहरूकोमा त्यो स्लोगन पनि छैन, उहाँहरूसँग त्यो सोच पनि छैन, भिजन पनि नभइसकेपछि त गाह्रो छ नि त उहाँहरूलाई।
अन्तमा के भन्नुहुन्छ?
अन्तमा सम्पूर्णलाई धन्यवाद छ। र ती भोटेकोशी दैविक प्रकोपमा पर्नुहुने सम्पूर्ण परिवार अब बित्ने मर्नेहरू त सकिनेको, घाइते उपचार गर्दै गरेको होइन, र कसैको चाहिँ परिवारहरू चाहिँ के अरे बगाएको, कुनै चाहिँ बचेको, ती परिवारहरूलाई चाहिँ सहन सक्ने क्षमता, स्वास्थ्य लाभ गर्नुको कामना पनि गर्छौँ। र सम्पूर्ण देश विदेशमा रहनुहुने मनको धनी व्यक्तित्वहरूले राहतको विषयमा सबैले सोचिरहनु भएको होला, जसरी हामीले सोचेको थियौँ त्यो राहतहरू उहाँहरूले आधारभूत राहत चाँडोभन्दा चाँडो पाओस् भन्ने शुभकामना शुभेच्छा व्यक्त गर्न चाहन्छु। धन्यवाद।